काटे जस्तै गरी काट्यो। काटिकन अनि भागेन। हामी त्यहाँ गएपछि जेलबाट आइसकेपछि पक्का तिमीहरूलाई पनि त्यस्तै गरी काट्थ्यो। अनि त्यो एम्बुलेन्सले पनि अरू न 5000 लाग्नेमा हामीलाई 15,000 मागिराखेको छ।
चाहिँ
आधी घन्टा त लाग्छ यहाँबाट त्यहाँ ल्याउने। अरूलाई 5000 माग्दैन, हामीलाई 15,000 माग्छ। अझ उल्टै थप सबै लासलाई बोक्ने गाडी त अब पूजा गर्ने उन 1000 रुपियाँ छुट्टै माग्छ। हामीलाई त्यो दिन हामीसित पैसा छँदै छैन, डबल त्रिपल माग्छ। हामीसँग पैसा पनि छैन, हामीलाई नभएले 305 रुपियाँ पनि हिसाब गर्छन् हामीसित।
दर्शकबिन, मङ्गलबार राति चाहिँ जुन घटना घट्यो रुकुम पश्चिममा, निकै दुःखदायी घटना थियो। दुईटा छोरी एउटा छोरा, देवीका बुढाथोकीको धेरै सपना पनि थिए। धेरै दुःख मेहनत परिश्रमभन्दा पछि यो घर पनि देवीकाले चाहिँ लाउन त लगाइन्, तर अहिले यो संसारमा चाहिँ रहेनन्। किनकि उनको श्रीमानले मङ्गलबार राति मात्रै आफ्नै छोरीको अगाडि चाहिँ विभत्स रूपमा चाहिँ हत्या गरे। खासमा के भएको थियो त्यो दिन, यो घरमा को को थिए, त्यो विषयमा कुराकानी गर्छौँ। नानी अहिले चाहिँ अब सेतो कपडा पहिरिएर चाहिँ अहिले आमाको 13 दिने चाहिँ क्रियाकाजमा बस्नु भएको छ। खासमा के भएको थियो म थोरै कुराकानी गर्छु। के भएको थियो नानी त्यो दिन?
त्यो दिन झगडा परेको थियो अनि बिहानबाट यसो उठ्दैखेरैबाट टर्चर दिइराख्नु थियो।
के विषयमा टर्चर दिनुहुन्थ्यो?
तेरो माइतीले केही दिएन अनि त यस्तै छोरी उस्तै छोरी भनेर टर्चर दियो।
माइतीले केही दिएन।
आउनुहोस्, उसको हटाउनु अर्को।
अनि दिनमा चाहिँ तपाईँ पनि घरमा हुनुहुन्थ्यो कि स्कुलमा हुनुहुन्थ्यो?
म त्यो दिन म काट्नुभन्दा अगाडि म 11 बजे स्कुलबाट आएको अनि ट्युसन पढ्न 3 बजे गएँ अनि 5 बजे यहाँ आएँ। अनि त्यसपछि मासु पकाउँदै रहेछन् अनि मासु म किन मम्मी चुल्हा दिउनु भनिकन म छतमा गएँ। अनि मम्मीले 5वटा रोटी हाल्नुभयो अनि मम्मीले 5वटा रोटी हालेपछि खायो अनि खाइसकेपछि कसैले खाना पनि दिएन, पानी पनि हालिदियो।
मम्मी पकाएको खाना चाहिँ एक्लै खाए बुवाले?
5वटा रोटीभन्दा मस्त हाल्दै थियो।
खाना पकाउँदै हुनुहुन्थ्यो, त्यसभन्दा पछि झगडा भयो, 5वटा रोटी आफूले खाए।
धेरै झगडा भएन। हामी ढोका तिमी राखेको थियौँ यतापट्टिको ढोकाबाट। हामीले मम्मीलाई अहिले म थाहा पाउने भइहाल्थ्यो क्या, त्यस्तरी हामीले मम्मीलाई कहिल्यै पनि बोलाएको थिएन। त्यसले यस्तरी बोलायो कि हामी कता आएपछि काट्ला भनिकन मार्ला भनिकन डरले मम्मी गइन्। अलि नजिक आए भनिकन कुकुर पछाडि यस्तरी लुकाएर छ, हामीले थाहा पाएको थिएनौँ कुकुरले लुकाएको छ भने। यस्तरी गयो बेला मम्मीले बचाऊ भनेर हामी पछि पछि गयौँ अनि मम्मीलाई काटेर ल्याउन्। अनि म पनि क्या भनिकन म पनि घरमा सिमुले पहिला तिनी काट्ने चिज लुकाए हुँ, कमाटर मैले लुकाए हुँ, माथि गएर बोइले लगे हुन्।
पहिला पनि लुकाउनु भयो?
अनि एक दिन मात्र राखिन तल फेरि राखेको दिन
पहिला पनि चाहिँ यो हतियारहरू चाहिँ देखाउने, काट्छु भन्ने।
दिउँसै पुरा रिँगाइ रिँगाइ। हामीले मम्मी अस्ति नै नेपालगञ्ज गएको थियौँ, बोलाइकन ल्याइ आउन् सबैले, उचाले आउन् कोठाभित्र लुकाइ लुकाइ उचाले आउन्, हामीले पनि उचाले आउन्। हामीले मम्मी तोरीबारी बसे हुन् 3-4 दिनसम्म।
अब के छ? अब मम्मी त हुनुहुन्न, यो घर पनि मम्मीले बनाउनु भएको भन्ने कुराहरू चाहिँ सुने मैले। धेरै दुःख गर्नुभयो छोरीका लागि, छोराका लागि। श्रीमानले चाहिँ त्यो जिम्मेवारी कहिले सम्झेनन्, मेरा छोराछोरी छन्, मैले छोराछोरी श्रीमतीका लागि केही गर्नुपर्छ भनेर। तर
हामीले राम्रो व्यवहार कहिल्यै पनि गरेन।
त्यो दिन चाहिँ 500 रुपियाँ चाहिँ मम्मीको चोर्नुभयो भन्ने कुरा भएको थियो
मम्मीले टिका लगाइकन राख्नुभयो रुपियाँ दिनका चोरिकन खन्तान, किन खन्छ यिनी रुपियाँ मेरा होइनन् भनिकन भने मम्मीले यिनी मेरा घर रुपियाँ भए तोरारीले मेरै रुपियाँ चोर्यो भन्न साँझ उठ्याबाट टर्चर दिए आउन्। अझ त्यो मोबाइलमा थोरै भिडियो गरिकन राख्नु भएको छ हामीले मम्मीले।
मम्मीको मोबाइलमा गाली गरेको। अनि कमाउन कुनै बाहिर देश विदेश अथवा जागिर गर्ने केही जस्तो गर्थे कि गर्थेनन् बुवाले?
गर्थेँ, सडक डिभिजनमा रोडको काम गर्थेँ। कुमाको रुपियाँ कहिले पनि हाम्रो मम्मीले दिएनन्। 40 रुपियाँ पनि हिसाब गर्थेँ,
40 रुपियाँको पनि हिसाब गर्थे।
5 रुपियाँको पनि हिसाब गर्थेँ।
अब नानी, अब अहिले निकै दुःख अवस्थामा छौँ हामी, होइन? यो घटनाको विषयमा सायद मलाई लाग्छ सबैभन्दा पहिलो पटक हामी चाहिँ मिडियामा तपाईँहरूलाई चाहिँ नानीको पीडाहरू चाहिँ राख्दैछौँ। अहिले नानी कति वर्षको हुनुभयो?
म 12 वर्षको भएँ, आउँदो पुसमा 13 वर्षको हुन्छु।
अब के छ, बुवाले चाहिँ आमाको हत्या गरेर चाहिँ बुवा जेल गइहाल्नुभयो। अब दुईवटा, अब तपाईँ हुनुहुन्छ, तपाईँभन्दा पछि बहिनी छ र भाइ छ, अब यिनलाई कसले हेरिदिन्छ नानी?
कसले हेर्छ? हेर्नेवाली बजै हुनुहुन्थ्यो, बजैले पनि त्यस्तो हाम्रो मायाभन्दा जग्गा जमिनको सम्पत्तिको माया गर्छन्।
अनि अक्सर अघि पछि के विषयमा झगडा हुन्थ्यो यहाँ?
जहिले रक्सी टर्चर दिया दिए गर्ने, तेरा माइतीले के दिएन भन्ने यही गरेर हुन्थ्यो।
अब के छ त बुवालाई चाहिँ, होइन, अब जुन किसिमको काम गरे, जुन किसिमले चाहिँ आमालाई चाहिँ लखैटी लखैटी चाहिँ मारे भन्ने कुराहरू आयो। अब थोरै म त्यहाँ चाहिँ कुराकानी गर्छु। जस्तो आमा चाहिँ घरबाट भाग्दा चाहिँ बुवाले बोलाएर जानुभयो कि यहीँ चाहिँ कुटपिट भइसकेपछि भाग्नुभयो?
त्यो राम्रोसँग बोलाए, कहिले पनि म थाहा पाउने भएदेखिबाट त्यस्तै कहिले पनि बोलाउनु भएको छैन। राम्रो व्यवहार कहिले पनि गरेन। त्यहाँ राम्रोसँग बोलाए, अलि नजिक आएको थिएन। हामीले त त्यस्तो गर्छन्। पछाडि कुकुरहरू गएर छन्, मम्मीलाई यसरी देखाएपछि मम्मीलाई बचाऊ भने भाग्यो।
अनि के के देख्यौ त्यहाँ?
खसी काटे जस्तै गरी काट्यो। काटिकन है भाग्यो। हामी त्यहाँ गएपछि जेलबाट आइसकेपछि पक्का तिमीहरूलाई पनि त्यस्तै गरी काट्ने।
चाहिँ मम्मीलाई काटिसकेभन्दा पछि पनि तपाईँहरूलाई पनि धम्की दिए, जेलबाट म फर्केर आउँछु, तिमीलाई पनि यस्तै काट्छु भनेर।
हामी नजिक गयो हामीले पनि काटिकन फाल त्यहाँ नै खपाइदिनु।
आर्थिक अवस्था के छ?
आर्थिक अवस्थाको हाम्रो जग्गा पनि धेरै छैन। अङ्कल आन्टीको जग्गा लागेर खन्थ्यो। अस्ति नै हाम्रो मम्मीलाई निलाम गरी आउने बेला सबैलाई खाइ ठिक्क भयो भनेर हाम्रो मम्मीलाई जग्गै लगाइ त खन्थ्यो सबैको। हाम्रो मम्मीलाई क्या खाइदिन्थ्यो तिनीहरूको ठिक्क भयो खाइ।
अनि अर्काको खेतमा लगाएर चाहिँ बटैया लगाएर अधिया लगाएर चाहिँ
आफैको मम्मीले आफै खाना गर्थे। हाम्रो मम्मीलाई 5 रुपियाँ पनि कहिल्यै पनि खाना बनाइ छेला खाने कहिल्यै पनि खबर कहिल्यै केही दिएन।
हुन्छ। अब यो दुःखद अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँको लागि चाहिँ हामी अब सकिने सहयोग पनि चाहिँ हामी सबैलाई चाहिँ गरिदिन चाहिँ आग्रह पनि गर्छौँ। हामी पुनः तपाईँको भोलि बिहान फेरि तपाईँसँग चाहिँ अझ कुराकानी गर्नेछौँ र अब तपाईँको मामा घरपट्टि पनि हामी जान्छौँ। खासमा यो समस्या किन आयो, जस्तो कि अब श्रीमान श्रीमती
धम्की मात्र दिन्थे अनि सिकाउँथ्या। मामाले फोन गरिदिएर किन अड्किन्छ हामीले सिकाउँथ्यो, नपुर्याएपछि अन्त। अनि अहिले त्यो एम्बुलेन्सले पनि अरू न 5000 लाग्नेमा हामीलाई 15,000 मागिराखेको छ। आधी घन्टा त लाग्छ यहाँबाट त्यहाँदेखि ल्याउने। अरूलाई 5000 माग्दाखेरि हामीलाई 15,000 माग्छ। अझ उल्टै थप सबै लासलाई बोक्ने गाडी त अब पूजा गर्ने उन 1000 रुपियाँ छुट्टै माग्छ। हामीलाई त्यो दिन हामीसित पैसा छँदै छैन, डबल ट्रिपल माग्छन्। त्यत्रो पैसा हामी कहाँबाट दिने? अरूले 5000 माग्दाखेरि हामीलाई 15,000 माग्छ।
एम्बुलेन्सले 15,000 माग्यो।
नेपालगञ्ज यहाँबाट नेपालगञ्ज लगेर यहाँ ल्याएको त 12,000मा ल्याउँछन् भनेपछि यतिबाट मुसुक आधी घन्टा पनि लाग्दैन, 15,000 माग्छन्। हामी कहाँबाट दिने? हामीसँग पैसा पनि छैन। हामीलाई नपाउले दिन्छन्, 5 रुपियाँ पनि हिसाब गर्छन् हामीसित।